Dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 10 को एक्सर्साइज 10.1.4 को पार्ट 12 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी एक्सर्साइज 10.1.4 को क्वेसन नम्बर 4 को बाँकी क्वेसन र 5 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। यसमा चाहिँ हामीले अस्ति योभन्दा अगाडिको भिडियोमा हामीले सोल्युसन गरेको भनेको 4 नम्बरको गरेका थियौँ। 4 नम्बरको पनि हामीले क्वेसन नम्बर 6 सम्म सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 6बाट हेर्नेछौँ है त। आज क्वेसन नम्बर 6 भनेपछि हामी यसबाट हेर्छौँ। आज यसमा चाहिँ हाम्रो, मैले फेरि पनि भने, हाम्रो खण्डीकरण 3 चरणमा हुन्छ। सुरुमा साझा लिने प्रक्रियामा, त्यसपछि साझा लिने प्रक्रियापछि सूत्रबाट, सूत्रपछि यो रियल खण्डीकरणमा छौँ अहिले हामी। र यसमा बिचको पदको अगाडि माइनस चिन्ह हुँदाखेरि ब्राकेट राखेर गर्नुपर्ने र तेस्रो पदको अगाडि माइनस चिन्ह हुँदाखेरि गुणनफल र घटाउफललाई आधार मानेर खण्डीकरण गर्नुपर्ने भन्ने कुरा पनि मैले बारम्बार भन्दै नै आइरहेको छु। अहिले पनि भनिहालेँ। अब यसलाई क्वेसन नम्बर 6 लाई गर्नतर्फ लागौँ है त। यसमा क्वेसन नम्बर 6 मा a square minus a minus 132 रहेको छ। अब यसमा चाहिँ गुणनफल कति आउनु पर्यो त? गुणनफल 132 आउनु पर्यो र घटाउफल चाहिँ कति आउनु पर्यो भन्दाखेरि 1 आउनु पर्यो क्या, हैन? त्यो भनेको चाहिँ हाम्रो 11 र 12 मात्र हो है। 132 इन्टु 1 गर्दाखेरि 132, यो माइनस गर्दाखेरि भनेपछि त 1 आउनलाई त धेरै टाइम लाग्छ नि त, हैन? त्यही भएर मैले चाहिँ यहाँ डाइरेक्ट यसरी भिडियो धेरै लामो हुन्छ भन्ने तरिकाले पनि छोटो होस् भन्ने आशाका साथ, इच्छाका साथ यसलाई डाइरेक्ट गरेको छु। 12 र 11 मल्टिप्लाई गर्दाखेरि 132 हुन्छ। त्यसपछि 12बाट 11लाई घटाउँदाखेरि पक्कै पनि 1 हो, हैन? यसको मतलब हामीलाई चाहिने सङ्ख्या भनेको 12 र 11 हो। अब यहाँ माइनस चिन्ह राखियो र ब्राकेट पनि राखियो। त्यसपछि माइनस चिन्हले खोल्दाखेरि 12 एको अगाडि प्लस थियो, माइनस भयो, 11 एको अगाडि प्लस थियो, माइनस थियो, प्लस भयो। अनि अब यतापट्टि जस्तो छ त्यस्तै है। त्यसपछि यसमा चाहिँ 1 पुगेन छ। त्यसपछि हामीले यसमा यो दुईवटामा साझा लियो। ए साझा लिँदाखेरि यसमा ए माइनस 12 बाँकी रह्यो, प्लस यसमा 11 साझा लिँदाखेरि ए माइनस 12 नै बाँकी रह्यो, किनभने 132 भनेको 11 इन्टु 12 हो, हैन? त्यसपछि ए माइनस 12, ए माइनस 12 दुवैको साझा छ, बाँकी भनेको ए प्लस 11, यति चाहिँ हाम्रो एन्सर। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अर्को भनेको क्वेसन नम्बर जमा। क्वेसन नम्बर जमा b square minus 8b minus 65 छ। अब यसलाई पनि हामी सोच्नु पर्यो कि गुणनफल कति आउनु पर्यो। गुणनफल 65 आउनु पर्यो र घटाउफल चाहिँ 8 आउनु पर्यो। त्यो सङ्ख्याहरू भनेको एकबाटै जाने हो। 65 इन्टु 1 गर्दाखेरि 65, तर घटाउँदाखेरि 64 मात्रै। त्यसपछि 2ले जाँदैन, 3ले जाँदैन, 4ले पनि जाँदैन, 5ले डाइरेक्ट, हैन? 5ले कति पटक जान्छ त भन्दाखेरि 13 इन्टु 5 गर्दाखेरि कति हुन्छ त? हाम्रो हुन्छ 65। अनि 13बाट 5लाई माइनस गर्दाखेरि 8 हुन्छ। त्यसो भए 13 र 5 चाहिँ हामीलाई चाहिने सङ्ख्या हो। अब यहाँ 13 माइनस 5 गरियो र बाँकी रहेको यो अगाडिको माइनस चिन्हलाई यहाँ राख्यो। ब्राकेटले अब खोल्दाखेरि 13 बीको अगाडि माइनस हुन्छ भने 5 बीको अगाडि प्लस हुन्छ, यहाँतिर माइनस 65। अब यो दुईवटामा के कहाँ पुग्यो? अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि बी साझा आउँछ। बी साझा लिएपछि बी माइनस 13 बाँकी रहन्छ भने यसमा 5 साझा आउँछ। 5 साझा लिँदाखेरि बी माइनस 13 नै बाँकी रहन्छ। बी माइनस 13, बी माइनस 13 साझा भयो। त्यसपछि बी प्लस 13 चाहिँ बी माइनस 13, बी माइनस 13 साझा र बी प्लस 5 चाहिँ बाँकी है। यो चाहिँ 5 हो हाम्रो, यसमा मिस्टेकली 13 हुन गएछ, यसरी चाहिँ लेख्छौँ। त्यसपछि क्वेसन नम्बर झमा हेरौँ। B square minus 3b minus 108 छ।
अब यसमा पनि गुणनफल 108 र घटाउफल चाहिँ 3 आउनुपर्ने छ। त्यो भनेको पक्कै पनि 9 इन्टु 12 अथवा 12 इन्टु 9 गर्दाखेरि 108 हुन्छ भने 12बाट 9 माइनस गर्दाखेरि कति हुन्छ त? 3 हुन्छ। त्यही भएर हामीले 12 बी माइनस 9 बी गरियो। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि बी साझा आउँछ। बी साझा लिँदाखेरि यसमा बी बाँकी रहन्छ, यसमा 12 बाँकी रहन्छ, माइनस 9 साझा लिँदाखेरि यसमा बी प्लस 12 बाँकी रहन्छ। बी प्लस 12, बी प्लस 12 साझा लियो, त्यसपछि बी माइनस 9 चाहिँ बाँकी छ। यति नै हाम्रो यसको एन्सर। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर कतिलाई त? झलाई। अब क्वेसन नम्बर यहाँलाई हेरौँ है। क्वेसन नम्बर यहाँमा b square minus 7 b minus 120 छ। अब यसमा मल्टिप्लाई गर्दाखेरि 120 आउनु पऱ्यो भने घटाउँदाखेरि 7 आउनु पऱ्यो। 120 इन्टु 1 गर्दाखेरि 120, तर 119 मात्रै हुने भयो। त्यसपछि 2को कुरा गर्ने हो भने 60 इन्टु 2 गर्दाखेरि पनि कति हुन्छ त? 120 हुन्छ, तर घटाउँदाखेरि 58 मात्रै हुने भयो। अब 3को कुरा गर्ने हो भने कति? 3को कुरा गर्ने हो भने 3ले कति टाइम्स डिभाइड गर्न मिल्छ त भन्दाखेरि 40 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 120 हुन्छ, तर 40बाट 3 माइनस गर्दाखेरि 37 मात्रै हुने भयो। 4को कुरा गर्ने हो भने 4 इन्टु 30 गर्दाखेरि कति हुन्छ त? 120 हुन्छ, तर घटाउँदाखेरि कति हुन्छ? घटाउँदाखेरि 26 हुन्छ। त्यसपछि अब 5को कुरा गर्ने हो भने 5 इन्टु 5 इन्टु 24, 5 इन्टु 24 गर्दाखेरि पनि कति हुन्छ त? 5 इन्टु 24 गर्दाखेरि पनि 120 हुन्छ, तर घटाउ फल भनेको कति हुन्छ त? घटाउ फल भनेको 19 मात्र हुन्छ। त्यसपछि यी कुराहरू मिलिरहेको छैन हैन। त्यसपछि 6मा जाउँ। अब यसलाई 6ले डिभाइड गर्न, 6 इन्टु 6 इन्टु 6 इन्टु कति, 6ले कति टाइम्स, 12 दुना भनेपछि 2, 6 इन्टु 20, 6 इन्टु 20 गर्दाखेरि पनि 120 हुन्छ, तर घटाउ फल यसको 8 मात्र आउँछ हैन। त्यसो भए 7ले हेर्नु पर्यो फेरि। 120लाई सुरुमा त 7ले डिभाइड गर्न मिल्छ कि मिल्दैन त्यो हेरौँ हैन। भाग गर्दाखेरि 1, त्यसपछि 120लाई 7ले भाग गरेर हेरौँ है कतिचोटि भाग जाने रहेछ। 1, त्यसपछि 7 8 9 10 11 12 भनेपछि 5 5 0 50, 7ले डिभाइड गर्नै नमिल्ने रहेछ हैन। त्यसपछि 8ले गरेर हेरौँ, अब 8ले कति पटक जान्छ त? 8ले 8 1 जा 8 अनि 8 5 जा 40 भनेपछि 15 इन्टु 8 गर्दाखेरि पनि कति हुन्छ त? 180 हुन्छ, 120 हुन्छ। त्यसपछि 15बाट 8लाई माइनस गर्दाखेरि कति हुन्छ? 7 हुन्छ। भनेपछि चाहिने सङ्ख्या त्यही रहेछ हैन। त्यसरी नै गर्छौँ, 15 माइनस 8 गरियो यहाँतिर चाहिँ। अब यसलाई माइनस चिन्हले खोल्दाखेरि यता माइनस यता प्लस भयो। यो दुईटामा के साझा आउँछ त भन्दाखेरि पक्कै पनि यसमा बी साझा आउँछ। बी साझा लिँदाखेरि बी माइनस 15 बाँकी प्लस 8 बी माइनस 15 बाँकी। त्यसपछि बी माइनस 15 साझा लिएर बी प्लस 8 चाहिँ हाम्रो बाँकीहरू रहेको छ। यसरी हामी यसलाई गर्न सक्छौँ। अब क्वेसन नम्बर टलाई हेरौँ है त। क्वेसन नम्बर टमा z square minus 29 z minus 132 छ। अब यसमा पनि हामीले सुरुमा त सङ्ख्याहरू ठुलोबाटै हेर्दै जानु पर्यो हैन। जस्तै 132 इन्टु 1 गर्दाखेरि 132 नै हुन्छ, त्यसपछि माइनस गर्दाखेरि 131 मात्रै हुन्छ। अब 2को गर्ने हो भने कति पटक त यो 6 6 66 इन्टु 2 गर्दाखेरि 132 हुन्छ, तर 66बाट 2 माइनस गर्दाखेरि 64 मात्र हुन्छ। अब 3ले गर्ने हो भने चाहिँ यसलाई 3 4 जा 12, त्यसपछि 3 4 जा 12, 44 इन्टु 3 गर्दाखेरि पनि हुने रहेछ, तर 44बाट 3 माइनस गर्दाखेरि त 41 मात्रै हुन्छ हैन। त्यसपछि अब 4ले गर्दाखेरि चाहिँ 33 हुने रहेछ, अर्थात् 33 इन्टु 4 गर्दाखेरि चाहिँ हाम्रो कति हुन्छ त? 132 हुन्छ र 33बाट 4लाई माइनस गर्दाखेरि अब 29 पनि हुन्छ। त्यही भएर यहाँ चाहिँ 33 माइनस 24 33 माइनस 4 गरियो।
त्यसपछि यो माइनस चिन्हले खोलियो। यसरी यहाँ जेड साझा लिँदाखेरि जेड माइनस 33 बाँकी बस्यो, प्लस 4 साझा लिँदाखेरि जेड माइनस 33, 33 र z minus 33, z minus 33 यहाँ साझा लियो, जेड माइनस जेड प्लस 4 चाहिँ हाम्रो बाँकी रहेकोले लेख्यो। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ क्वेसन नम्बर टलाई। अब क्वेसन नम्बर ट पछि हामी क्वेसन नम्बर ठलाई हेर्छौँ। क्वेसन नम्बर ठ ड, क्वेसन नम्बर डलाई हेर्छौँ। क्वेसन नम्बर ठमा के समस्या भएको रहेछ यसो हेरौँ न होइन। क्वेसन नम्बर ठमा के समस्या, क्वेसन नम्बर ठको सायद छुट्यो जस्तो लाग्यो है। ठिक छ, हामी यसलाई पनि लास्टमा गर्ने जमर्को गर्नेछौँ। यदि आज छुटिएको खण्डमा फेरि आउने भिडियोमा पक्कै पनि यो ठ नम्बरलाई जोडिनेछ। अहिले ड नम्बरलाई गरौँ है त। ड नम्बर 35 minus 2x minus x square छ, मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो? 35 आउनु पर्यो। त्यसपछि घटाउँदाखेरि चाहिँ कति आउनु पर्यो त? घटाउँदाखेरि 2 आउनु पर्यो। अब 35 इन्टु 1 गर्दाखेरि 35 नै हो, तर घटाउँदाखेरि कति हुन्छ? 35 र 1 को 34 मात्रै हुन्छ घटाउँदाखेरि। त्यसपछि अर्को भनेको 2ले निशेष भाग जाने कुरा आउँदैन, 3ले पनि निशेष भाग जाँदैन, 4ले पनि जाँदैन, 5ले जान्छ। 5 इन्टु 7, 5 7 चाहिँ कति हुन्छ? 35 हुन्छ। त्यसपछि 7बाट 5लाई माइनस गर्दाखेरि 2 हुन्छ भनेपछि कुरा मिल्यो। अर्थात् हामीलाई चाहिने सङ्ख्या भनेको 5 र 7 रहेछ होइन। यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 37 minus 7x minus 5x गरियो। अब यसलाई ब्राकेट बाहिरको माइनस चिन्हले खोल्दाखेरि माइनस 7x plus 5x भयो। यो दुईटामा के साझा आउँछ त भन्दाखेरि 7 साझा आउँछ। 7 साझा लिँदाखेरि 5 माइनस एक्स बाँकी रहन्छ, प्लस यसमा पनि एक्स साझा लिँदाखेरि 5 माइनस एक्स बाँकी रहन्छ। 5 minus x, 5 minus x साझा लियो, त्यसपछि 7 प्लस एक्स चाहिँ बाँकी छ। यति नै हाम्रो एन्सर। यतिमै लेख्न पनि मिल्यो, अथवा यसलाई एक्स माइनस अगाडि चिन्ह माइनस साझा लिएर है, अगाडि माइनस चिन्ह साझा लिएपछि एक्स माइनस 5 हुन्छ भने यताको एक्स प्लस 7 नै बाँकी रहन्छ है त। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। अब क्वेसन नम्बर ड पछि ढलाई हेरौँ। क्वेसन नम्बर ढमा, क्वेसन नम्बर ढको पनि छुट्यो कि यो फेरि के हो? क्वेसनहरू के भइरहेछ? क्वेसन नम्बर ढमा त्यस्तो के छ? क्वेसन नम्बर ढ 96 वाला, ट ठ ड ढ, ठिक छ। ढ र हाम्रो कति नम्बर चाहिँ कोड गरेर राख्नु पर्यो होइन यहाँबाट लास्टमा गर्नको लागि। अब त्यसपछि अन नम्बरमा हेरौँ। अन नम्बरमा चाहिँ 72 minus b minus 72 plus b minus b square छ। अब यसमा मल्टिप्लाई गर्दाखेरि कति आउनु पर्यो? 72। त्यसपछि घटाउँदाखेरि चाहिँ 1 भनेको 9बाट 8 हो, 9 र 8लाई मल्टिप्लाई गर्दाखेरि फेरि 72 हुन्छ होइन। त्यही भएर 9b minus 8b गरियो। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 9 साझा आउँछ, 8 प्लस बी यसमा बाँकी रहन्छ। माइनस बी साझा लिँदाखेरि 8 प्लस बी बाँकी रहन्छ। 8 प्लस बी 8 प्लस बी साझा भयो, त्यसपछि 9 माइनस बी चाहिँ बाँकी रह्यो। यसलाई मिलाएर लेख्न पनि सकिन्छ, बी माइनस 9 अगाडि माइनस चिन्ह राखेर त्यसपछि बी प्लस 8 यसरी पनि लेख्न सकियो। अहिलेलाई यसरी नै लेख्दा केही फरक परेन। यो एन्सर कीमा यदि यसलाई मिलाएर राखिएको छ भने त्यसरी पनि राख्न सकियो र यो लेख्दाखेरि हाम्रो नम्बर घट्ने त्यस्तो भने कहिले पनि हुँदैन है त। त्यसपछि अब क्वेसन नम्बर तमा हेरौँ। क्वेसन नम्बर तमा b square plus 5 a plus b minus 36 छ। अब यसमा के गर्नु पर्यो त भन्दाखेरि गुणन गर्दाखेरि कति आउनु पर्यो? 36 आउनु पर्यो। त्यसपछि घटाउँदाखेरि 5 आउनु पर्यो। त्यो भनेको के त? त्यो भनेको पक्कै पनि 9 चौको 36 हुन्छ होइन। 9बाट फेरि 4 घटाउँदाखेरि 5 हुन्छ। त्यसो भए हामीलाई चाहिने 9 र 4 हो। यहाँ चाहिँ हामीले 9 a plus b minus 4 a plus b गरियो है, 4 ए प्लस बी गरियो। अब यसरी गरिसकेपछि यो पद र यो पदमा ए प्लस बी साझा आउँछ अनि यहाँ ए प्लस र बी बाँकी रहन्छ, यता 9 बाँकी रहन्छ, माइनस यसमा 4 साझा आउँछ। 4 साझा लिँदाखेरि ए प्लस बी बाँकी रहन्छ भने 36 भनेको 9 इन्टु 4 हो, 4 साझा लिइसक्यो, 9 बाँकी रहन्छ। A plus b plus 9, a plus b plus 9 दुवैमा छ, त्यही भएर a plus b plus 9 common लियो। त्यसपछि ए प्लस बी माइनस 4 चाहिँ हाम्रो बाँकी छ। यसरी चाहिँ यसले गर्न सक्छ त नम्बरलाई। त्यसपछि थ नम्बरको हेरौँ। थ नम्बरमा भनेको x square minus 9x 9 x plus y minus 112 छ।
अब यसमा चाहिँ गुणन गर्दाखेरि 112 र जो घटाउँदाखेरि 9 आउने भनेको चाहिँ हाम्रो 16 र 7 हो है। 16 र 7 गुणन गर्दाखेरि 112 आउँछ, त्यसपछि घटाउँदाखेरि चाहिँ 9 आउँछ। त्यही भएर हामीले यसरी लेख्यो एक्स प्लस वाइ माइनस, यहाँ माइनस चिन्ह भएको कारणले ब्राकेट पनि राख्यो, 16 x plus y minus 7 x plus y minus 112। अब यो दुईवटा यसमा यो माइनस चिन्हले सुरुमा त चिन्ह खोल, यो भित्रको अगाडि चिन्ह राखिदिउँ होइन, 16को अगाडि प्लस थियो माइनस हुन्छ, त्यसपछि 7को अगाडि प्लस माइनस थियो प्लस हुन्छ। अब यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि एक्स प्लस वाइ साझा आउँछ अनि एक्स प्लस वाइ र माइनस 16 बाँकी रहन्छ। यो दुईवटामा के साझा आउँछ त भन्दाखेरि 7 साझा आउँछ, 7 साझा लिँदाखेरि x plus y minus 16 बाँकी रहन्छ। अब x plus y minus 16, x plus y minus 16 साझा लियो, साझा लिइसकेपछि बाँकी x plus y plus 7 चाहिँ हाम्रो बाँकी छ। यति नै हाम्रो एन्सर। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यसमा दुईवटा क्वेसनहरू छुटेको छ, त्यो दुईवटा क्वेसनहरूलाई अर्को भिडियोमा समेट्ने बाचाको साथ आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद।